नमस्कार। प्रदेश नम्बर 7 को पहिलो टेलिभिजन एसटीएस टेलिभिजनमा कार्यक्रम विशेष कुराकानीको पर्खाइमा रहनुभएका आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम प्रस्तोता मनोहर राजस्थानको र हामी दिनौँ विभिन्न विषयमा चर्चा परिचर्चा बहस गर्छौँ। समय सन्दर्भ व्यक्ति विषय विचारमाथि हामी सधैँ विश्लेषण गर्छौँ कार्यक्रम विशेष कुराकानीमा। र यतिखेर विशेष कुराकानीको कुरा गर्ने हो र पछिल्लो समय बजारको कुरा गर्ने हो भने चुनावी माहौल ह्वात्तै बढेर गएको छ। कैलाली उद्योग वाणिज्य सङ्घको चुनावको मिति नजिकै गर्दा अध्यक्ष पदमा कसले बाजी मार्ला त? एकातिर रूपेश सुवार प्यानल देखिनु भएको छ भने अर्कोतिर वर्तमान कोषाध्यक्षमा लामो समय खास गरी दुई कार्यकाल सदस्य र त्यसपछि चाहिँ कोषाध्यक्ष पदमा काम गरिसक्नुभएका अनुभवी व्यक्तित्व, युवा उद्यमी, सफल युवा व्यवसायीको रूपमा आफूलाई चिनाउन सफल र खास गरी उहाँले आन्तरिक राजस्व कार्यालय र नेपाल सरकारलाई आफ्नो व्यवसाय गरे बापत उत्कृष्ट करदाताको रूपमा पनि चिरपरिचित नाम हो पुष्पराज कुँवर। एकातिर यी दुईटाको बीचमा घमासान प्रतिस्पर्धा देखिएको छ भने बजारमा टीका टिप्पणी विभिन्न किसिमका हुन थालेका छन्। खास गरी राजनीतिक टीका टिप्पणीहरू हुन थालेका छन्। वाम गठबन्धनको उम्मेद्वारको रूपमा पुष्पराज कुँवरलाई अगाडि सारिएको भन्ने कुराहरू आएको छ भने अर्कोतिर चाहिँ नेपाली काङ्ग्रेसको समर्थन रहेको भन्ने कुराहरू बाहिर आएको छ। व्यापारीहरूको एउटा विशुद्ध संस्थामा आज जुन किसिमको आरोप प्रत्यारोपमा उहाँहरू उत्रिनु भएको छ, खास गरी अछामी समाज नै डिबेट गरेका कुराहरू बाहिर आएका छन् भने कर्णाली पारी र कर्णाली वारीका नाराहरू पनि लाग्न थालेका छन्। यो परिस्थितिमा वास्तवमै 2027 सालमा स्थापना भएको कैलाली उद्योग वाणिज्य सङ्घले समग्र प्रदेश नम्बर 7 र विगतको सुदूरपश्चिमलाई राज्यको मूलधार र राज्यले हेरेन र राज्यले विभेद गर्यो। यो विभेदकारी नजरबाट अब समान नजरले हेरिनुपर्छ र अन्य प्रदेश र अन्य प्रान्त अनुसार हामीलाई पनि समानान्तर रूपमा हेरिनुपर्छ र यस क्षेत्रको समग्र विकासलाई जोडेर विभिन्न बेला बखतमा 21वटा ध्यानाकर्षण र मागपत्र सरकार समक्ष राख्यो र त्यसका केही बुँदाहरू पुरा भएका छन्। खास गरी अप्टिकल फाइबरका कुरा गरौँ या भनौँ गेटा विमानस्थललाई चाहिँ कालोपत्रे गर्ने कुरा, अञ्चल अस्पतालमा, सेती अञ्चल अस्पतालमा आइसियु निर्माण गर्ने लगायतका विभिन्न इस्युमा सरकारलाई उहाँहरूले घुँडा टेक्न बाध्य बनाएका छन् भने पछिल्ला केही बुँदाहरू खास गरी नेपालसँग जोडिएको, प्रदेश नम्बर 7सँग जोडिएको, भारतसँग जोडिएका अन्तर्राष्ट्रिय नाका छैन र त्यसमा पनि हाम्रो सिमाना जोडिएको पारवाहन सम्बन्धका रूपमा हेर्ने हो भने एउटा व्यापारिक नाकाको रूपमा गौरीफन्टा नाका चाहिँ बन्द हुने अवस्थामा छ। यसका लागि पनि जोरदार रूपमा आवाज उठाइरहेको कैलाली उद्योग वाणिज्य सङ्घले के आगामी नेतृत्वमा आउने नेतृत्वकर्ताले यो विषयलाई राज्यका निकायलाई ध्यानाकर्षण गराउन सक्नुहोला? यो विषयमा पनि आज हामी गहिरैमै गएर बहस गर्दैछौँ भने पछिल्लो समय उद्योग वाणिज्य सङ्घको चुनावी सरगर्मी बढिरहँदा उहाँहरूको चुनावी प्रचार प्रसार कसरी गरिरहनु भएको छ र उहाँहरूका प्रतिबद्धता के छन् र उहाँहरूले वास्तवमै ठुला व्यापारीका लागि उहाँहरूले आज उम्मेदवारी दिइरहनु भएको हो या सामान्य जो चाहिँ सटर व्यवसाय भाडामा व्यापार गरिरहनु भएको छ र जसले चाहिँ 10 to 5 भनौँ या बिहानदेखि साँझसम्म पसल खोलेर चाहिँ व्यापार गरिरहेको छ, ती व्यापारीका पिरमार्काका लागि पनि उहाँहरूले काम गर्दै हुनुहुन्छ। यावत विषयमा हामी रहेर कुराकानी गर्दैछौँ। हामीसँग आजको अतिथिको रूपमा हामीसँग हुनुहुन्छ अध्यक्ष पदका उम्मेदवार हुनुहुन्छ पूर्व तीनवटा अध्यक्ष, खास गरी गोपाल हमाल, दिनेशराज भण्डारी र कर्ण कुँवरको समर्थनमा उम्मेदवारी दर्ता गर्दै चुनावी मैदानमा होमिनुभएका युवा उद्यमी, युवा व्यवसायी पुष्पराज कुँवर आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। उहाँलाई म कार्यक्रममा welcome गर्छु। नमस्ते, स्वागत छ कुँवर।
धन्यवाद। नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
एट फर्स्ट यहाँलाई हाम्रो टेलिभिजन एसटीएस टेलिभिजन र मेरो व्यक्तिगत तर्फबाट जितको अग्रिम शुभकामना दिन चाहन्छु।
हस्, एसटीएस टेलिभिजन र हजुरलाई पनि धन्यवाद।
के छ चुनावको मिति नजिकै गर्दा अब 2 दिन मात्रै बाँकी छ। खास गरी आज 20 गते तपाईँसँग अन्तर्वार्ता लिँदा भोलिको दिन एक दिन छ, पर्सि अब 46औं साधारण सभा र तपाईँहरूको नयाँ कार्य समितिका लागि निर्वाचनको मिति तय भएको छ। चुनावी मैदानमा तपाईँ अध्यक्ष पदमा उम्मेदवार दिनुभएको छ। चुनावी प्रचार प्रसार कसरी गर्दै हुनुहुन्छ पुष्पजी यहाँले?
चुनावी प्रचार प्रसार हामीले तीव्र रूपमा गरिरहेका छौँ। हाइवेतिर, बजारतिर हामी आज पनि लागिरहेछौँ र अरू मेरो साथीहरू अहिले पनि प्रचार प्रसार अभियानमै हुनुहुन्छ।
भनेपछि चुनावी माहौल कस्तो छ, कस्तो पाउनु भएको छ यहाँले आफ्नो
माहौल? एकदम मेरो फेभरमा छ। व्यवसायहरूले ल तपाईँको नेतृत्वमा आउनुपर्छ, राम्रो टिम मिलाउनु भएको छ, सबै सेक्टर समेटेर आउनु भएको छ भनेर भन्नुभएको छ। एकदम उहाँहरूले ल केही गर्नुहुन्छ, उहाँले चाहिँ एउटा व्यापार व्यवसायसम्म भिजेको मान्छे, एउटा सफल व्यवसायी भनेर व्यवसायहरूले सबैले मलाई समर्थन सहयोग।
कुँवरजी, चुनाव जितिन्छ यसपटक अध्यक्ष पदमा चाहिँ आफ्नो पदासीन गर्न सक्नुहोला, यहाँले आफ्नो राज गर्न सक्नुहोला?
अवश्य पनि म जित्न सक्छु, म जित्छु।
कन्फिडेन्स हो कि ओभर कन्फिडेन्स हो?
कन्फिडेन्स हो, ओभर कन्फिडेन्स हो।
पुष्पजी, अब कुरा गरौँ खास गरी तपाईँको उम्मेदवारीको सवालमा धेरै टिका टिप्पणीहरू पनि बाहिर भए, तपाईँको उम्मेदवारीलाई लिएर धेरै जनताले भन्थे पनि र उद्योगीहरूले पनि भन्थे यसपटक पुष्पराजजीले अध्यक्षमा विकल्पको रूपमा आउँदै हुनुहुन्छ भन्ने कुराहरू थियो। तपाईँको उम्मेदवारीलाई धेरै व्यवसायीहरूले विकल्पको रूपमा हेरेको मैले महसुस गरेको छु, किनभने विगतमा एउटा संस्कार थियो चुनावी मैदानमा जाने र जितेपछि काम नगर्नेको रूपमा देखिन्थ्यो, तपाईँलाई अलिक फरक धारले हेरिएको छ। तर यो हेरिरहँदा तपाईँको एनाउन्स खास गरी उम्मेदवारी घोषणाको दिन पूर्व तीनवटा अध्यक्ष, पूर्व उपाध्यक्षहरू, वर्तमान उपाध्यक्षहरू, वरिष्ठ उपाध्यक्षको उपस्थितिले अलिकति त्यो माहौललाई अलिकति फरक धारमा लगेको छ। यसलाई कसरी हामी बुझौँ भन्नु त? खास गरी पूर्व अध्यक्षहरूको समर्थन देखिएको एनाउन्सै जुन चाहिँ घोषणा सभा थियो तपाईँको,
पूर्व अध्यक्षहरूले अब मैले उहाँहरूसँग अब बसेँ, छलफल गरेँ। उहाँहरूले एउटा अब यो उद्योग वाणिज्य, कैलाली उद्योग वाणिज्य सङ्घ भनेको अब विगतमा अब एउटा अब बेस्ट उद्योग वाणिज्य सङ्घ भनेर एउटा
हो अवार्ड पाएको,
संस्था हो। यो संस्थालाई, यो संस्थाको गरिमा बचाउनलाई यसमा हामीले विशुद्ध व्यवसाय ल्याउनुपर्छ भनेर उहाँहरूले पूर्व अध्यक्षहरूले पनि भन्नुभयो र त्यो क्यापेसिटी, त्यो क्षमता चाहिँ पुष्पराज कुँवरमा छ भनेर भन्नुभयो उहाँले। उहाँहरूले चाहिँ अब पुष्प भनेको एउटा व्यवसायी मान्छे हो, व्यवसायलाई ल्याउँदाखेरि हामीले समर्थन गर्छौँ, उसलाई समर्थन गर्नुपर्छ भनेर पूर्व अध्यक्षहरूले भनेर त्यसरी मलाई समर्थन गरेर म अगाडि आएको हो।
तर बाहिर टिका टिप्पणी छ नि त, कसैले कानमा उचालेर हिँड्ने पुष्पजीलाई भन्नेहरू पनि छन्, खास गरी विपक्षीले तपाईँलाई भनेका छन् नि।
कसैले पनि एउटा कुरा के छ भने चाहिँ उहाँहरू भनेको एउटा च्याम्बर हाँकेको मान्छे, एउटा हिजोका दिनमा उहाँहरूले आफ्ना कार्यकाल, सफल कार्यकाल, सक्सेस कार्यकाल र सुदूरपश्चिमको लागि केही गर्ने एउटा चिनाउने काम राज्यसँग गएर घचघच्याएर उहाँहरूले केही यहाँका सम्भावनालाई उजागर गरेर एउटा उद्योग वाणिज्य सङ्घको हाइट एउटा लेभलमा पुर्याएको व्यक्तिहरू, उहाँहरू पूर्व अध्यक्षको नाताले, उहाँहरू व्यवसाय भएको नाताले उहाँहरूले मलाई समर्थन सहयोग गरेको हो।
तर त्यसलाई चाहिँ फरक एङ्गलले एनालाइसिस गरेका छन् नि त मान्छेले। खास गरी पुष्पराजजी सहमति चाहनुहुन्थ्यो, तर सहमतिको बाधक भने पर्दा बाहिरको हो भन्नेहरू पनि छन् नि त, उहाँहरूले आरोप त लाउनु भएको छैन।
उहाँहरू कसैले पनि मलाई सहमतिको बाधक कोही पनि हुनुभएको छैन, सहमतिको बाधक म भएको छैन।
पुष्पजी, बाहिर कुरा सुने अनुसार उहाँहरूले भनेको कुरालाई मैले अझ कोट गरेँ। तपाईँको उम्मेदवारीको सवालमा यो उम्मेदवारीको कुरा गर्ने हो भने पूर्व अध्यक्षहरूले तपाईँलाई उचालेर अध्यक्षमा उठ्नुपर्छ भने हो कि तपाईँ वर्तमान कोषाध्यक्ष हुनुहुन्थ्यो, अब मेरो पालो हो, मैले चाहिँ संस्था बनाउनुपर्छ भनेर उम्मेदवारी दिनुभयो, किन तपाईँको उम्मेदवारी हो भन्नु त?
मलाई कसैले, म एउटा कुरा के छ भनेपछि म दुई कार्यकाल सदस्यमा बसेँ, एक कार्यकाल कोषाध्यक्षमा बसेँ, कसैले उचालेर उचालिन्छ र म?
तर उहाँहरूले त्यही भन्नुभएको छ नि त, वरिष्ठताको हिसाबमा हेर्ने हो भने महासचिवज्यूले अध्यक्ष बन्नु पर्थ्यो भन्नेहरू छन्।
एउटा ग्रास लेभलबाट आएको म व्यवसायी मान्छे, मैले आफ्नो व्यवसायलाई यहाँसम्म पुगाइसकेपछि मैले कसैले उचाल्नुपर्छ, तिन तिन कार्यकाल खाइसकेपछि म सबैसँग बसेँ, सरसल्लाह गरेँ, व्यवसायहरूसँग बसेँ, ल अब कसको नेतृत्व आवश्यक छ भनेर भन्यो, सबैले सुझाव सल्लाह दियो, ल तपाईँ आउनुपर्छ अगाडि, केही गर्न सक्ने मान्छे हो, व्यवसायको लागि पिर मर्का पर्दाखेरि गाह्रो साह्रो पर्दा समस्या बुझेको मान्छे हुनुहुन्छ, व्यवसायको समस्या व्यवसायले बुझ्छ भनेर सबैले मलाई सुझाव सल्लाह दिएर म त्यसरी अगाडिको मान्छे हो। कसैले मलाई त्यस्तो अब उठाएर उठ भनेर कसैले उच्काएर त्यस्तो गरेको
संस्थाका लागि काम गर्न सक्ने त्यो क्षमता तपाईँसँग छ, किनभने दुई कार्यकाल तपाईँ सदस्य बसेर काम गर्नुभयो, त्यतिखेर केही सिक्दै हुनुहुन्थ्यो होला। कोषाध्यक्ष बनिसकेपछि धेरै कुरा सिक्नु भएको छ। अब अध्यक्ष जो चाहिँ आफैमा एउटा नेतृत्व गर्ने हो र तपाईँ मातहतमा झन्डै 18 जना चाहिँ कार्य समिति रहनेछ, त्यो सँगै अन्य तपाईँहरूका कर्मचारी, विभिन्न बेला बखतमा डेलिगेसन, राज्यलाई ध्यानाकर्षण गर्ने कुरा र यस क्षेत्रका सम्भावना, यस क्षेत्रका समस्या र यो क्षेत्रमा चाहिँ विकास गर्नुपर्ने र अहिलेसम्म नभएका कुराहरूमा तपाईँले ध्यानाकर्षण गर्नुपर्नेछ। पुष्पजी, यो हेरिरहँदा देशको उत्कृष्ट संस्था बनेको संस्थाको गरिमा साख अहिले जुन घटिरहेको भन्ने कुराहरू बाहिर सुनिएको छ, यसलाई बचाइराख्न त्यो गर्न सक्ने क्षमता तपाईँसँग छ?
अवश्य पनि मसँग छ। मलाई के छ भनेपछि म एउटा कुरा मेरो टिम हुन्छ, मैले जुन अहिले टिम बनाएको छु त्यो टिम पनि एउटा एक्टिभ टिम छ, सबै व्यवसायलाई समेटेर बनाएको छु र पुरानो हाम्रो जुन अग्रजहरू हुनुहुन्छ उहाँहरूको पनि सुझाव सल्लाह लिएर सबैलाई व्यवसायहरूको एउटा त्यो एकता गर्ने थलो बनाउँछु म उद्योग वाणिज्य सङ्घलाई। र यहाँका सम्भावनालाई जुन हिजोका 21 बुँदे माग छन्, 21 बुँदे मागमा 4-5 वटा 5-6 वटा मागहरू हाम्रो पुरा भएका छन्। बाँकी मागहरूलाई पनि हामी राज्यसँग पुगाउने, घचघच्याउने गर्ने काम हामी गर्छौँ। त्यो
त्यसका लागि दबाब दिनुहुन्छ?
अवश्य पनि दबाब दिन्छु।
त्यो क्षमता तपाईँसँग छ? किनभने उहाँहरूले भन्नुहुन्छ क्या कार्यालयलाई समय दिनुहुन्न उहाँले, त्यो क्षमता नै छैन उहाँसँग, अरूले उचालेको भरमा उहाँले हुने भन्नेहरू पनि छन्। उहाँहरूले त्यही आरोप लाउनु भएको छ रूपेशजीहरूले तपाईँलाई।
एउटा कुरा के बुझ्नु पर्ला भने कार्यालयलाई समय नदिने मान्छे अब त्यहाँ अहिले रूपेशजीको प्यानलमा कस्तो मान्छे ल्याएको छ भन्ने कुरा तपाईँले बुझ्नु भएको छ। कोही काठमाडौँ बस्ने मान्छे यहाँ उम्मेदवार दिनुहुन्छ, कोही महेन्द्रनगर बस्ने मान्छे उम्मेदवार दिनुहुन्छ, को व्यवसायी छ को छैन त्यो भन्ने कुरा तपाईँले बुझिराख्नु भएको छ।
अब त्यहाँ कसले त मैले धनगढीको मान्छेहरू जुन अब टिम बनाएको छु त्यो टिम मैले टाइम दिन सक्छु कि उहाँहरूले टाइम दिन सक्नुहुन्छ?
भने पुष्पजी, त्यो प्यानलमा अर्को प्यानल तपाईँको विपक्षी प्यानलमा व्यापारी भन्दा गैर व्यापारी छन् भन्ने यहाँको टिक्का टिप्पणी हो?
अवश्य पनि।
कसरी भन्दै हुनुहुन्छ? उहाँहरूले भन्नुहुन्छ हामी त व्यापारी हो,
अहिलेको महासचिवको अध्यक्षको लागि अहिले वर्तमान महासचिव अध्यक्ष पदमा दिन्छ। ल उहाँको व्यापार व्यवसाय के छ ल देखाउनु, उहाँको अफिस कहाँ छ तपाईँले देख्नु भएको छ? अहिलेसम्म कुनै अफिस देख्नु भएको छ? सम्पर्क कार्यालय देख्नु भएको छ?
तर गायत्री ट्रेडर्स भनेर उहाँको छ
खोज्नु नि त कहाँ छ त्यो?
भने उहाँ व्यापारी होइन।
अब त्यो बुझ्नु सब हजुरहरू हो कि होइन भन्ने कुरा
होइन, तपाईँ भन्दैन अध्यक्षको उम्मेदवार हुनुहुन्छ, चुनाव मैदानमा यो आरोप मात्रै हो कि वास्तवमै उहाँ व्यापारी हो कि होइन भन्दैन त। व्यापारीलाई कन्भिन्स गर्नुहोस् या व्यापारीलाई क्लियर गरिदिनुहोस्
मैले गर्नु पर्दै पर्दैन। व्यवसायहरू आफै क्लियर हुनुहुन्छ, आफै कन्भिन्स हुनुहुन्छ।
भने उहाँको व्यापार छैन।
छैन
कसको नेतृत्वका लागि उहाँ आउनुभएको त त्यसो भए?
त्यो अब मैले बुझ्न सकेको छैन। अब शङ्करजीले अब समातेर राख्नु भएको छ। शङ्करजी,
अब शङ्करजीको कुरा निकालिहाल्नु, म कुरा गर्छु। अघिल्लो चुनावमा झन्डै 2-3 कार्यकाल तपाईँ उहाँसँगै हिँड्नुभयो। शङ्कर बोगटीको एउटा पारिवारिक सम्बन्ध पनि छ, तपाईँहरूको सम्बन्ध राम्रै थियो। सहमति गर्ने भन्ने कुराहरूमा तपाईँहरू कहाँनिर चुक्नु भएको हो? पुष्पजी बाधक हो या रूपेशजी बाधक हो या शङ्कर बोगटी बाधक हो?
म सहमतिको बाधक हुँदै होइन। म 6 महिनासम्म सहमतिको लागि 6 महिनासम्म पर्खेको मान्छे हो। भित्रभित्र आफ्नो तयारी गर्ने, भित्रभित्र आफ्नो तयारीमा लाग्ने र सहमति पनि भन्ने, हामीलाई सहमतिभन्दा बाहिर जानै नदिने। र रूपेशजीले मलाई आफै तपाईँ ल म व्यापार व्यवसाय गर्छु, तपाईँ अध्यक्ष हुनु प्रस्ताव ल्याउने मान्छे उहाँले नै मलाई महत्त्वाकांक्षी बनाएको।
तर आज धोका भयो।
आज धोका भयो।
धोकेबाजको हो भन्दैन, रूपेश सुवार कि शङ्कर बोगटी?
बुझ्यो, अब तपाईँले बुझिसक्नु भएको छ मैले के भन्ने अब त्यसमा।
होइन, भनिदिनुहोस् न, आज मनका कुरा खोल्नुहोस् न।
त्यसमा अब धोका भनेको मैले रूपेशजीले जुन प्रस्ताव ल्यायो, रूपेशजीले नै अब हिजोका दिनमा जुन लाइनबाट मैले कुरा गरेको थिएँ, अहिले लास्ट आवरमा आएर मैले सबै कुरा भइसकेपछि आफ्नो मिति घोषणा गर्ने कुरा रोकिरहेको छु, अनि मनोनयन दर्ता गर्ने कुरा रोकिरहेको छु, सहमति सहमति भनेर भन्दा भन्दै जुन सहमति लास्ट आवरमा भयो, जुन पहिला विगतको दिनमा मैले भनेको छु यसरी जाउँ यसरी जाउँ, ल तपाईँ नै टिम बनाउनु, तपाईँ वरिष्ठ हुनु भन्ने कुरा गरेको थिएँ मैले। उहाँ त्योभन्दा पछि लास्ट आवरमा जुन समय गुज्रिसकेको थियो त्यो समयमा केही पनि गर्न सकिनँ।
सहमति के भएको थियो? खास गरी सहमति बाहिर कुराहरू आए अनुसार 8-12 को कुरा, 60-40 का कुराहरू बाहिर आएको थियो, कुरा के हो भन्नु त?
त्यस्तो सहमति त्यो हुने सहमति नै थिएन। उहाँले मलाई टाउको मात्रै दिएर हातगोडा बाँध्ने, ल दौड भनेर भन्ने त्यस्तो सहमति ल्याएर त्यस्तो सहमति हुन्छ अध्यक्ष भइसकेपछि।
तपाईँलाई अध्यक्ष त स्वीकारेकै होइन र
लास्ट आवरमा मैले त उहाँलाई टिमै तपाईँ बनाउनुहोस् भनेर भनेको, जब मैले टिम बनाइसकेको थिएँ, नबनाउनुभन्दा अगाडि चाहिँ टिमै तपाईँ बनाउनुहोस् ल
भने पुष्पजीलाई अध्यक्ष चाहिएको थियो, बाँकी उहाँले ल्याउँदा पनि फरक पर्थेन, टिमवर्कमा जानुपर्छ भन्ने।
पर्छ। त्यो प्रस्ताव मैले जमानादेखि राखिरहेको थिएँ 6 महिना।
तर विकल्पको रूपमा हिक्मत कुँवर पनि हुनुहुन्थ्यो कि हुनुहुन्थेन? खास गरी तपाईँहरूको बिचमा यो विवाद बनेपछि हिक्मत कुँवर त्यो बिचको बाटो हुन सक्ने अवस्था थियो कि थिएन?
उहाँले मलाई बकाइदा भन्नुभएको छ, हिक बसाउनुहोस्, म तपाईँलाई सर्वस्वमा छोड्छु भन्नुभयो। मैले हिक्मतलाई हर सम्भव प्रयास गरेर उहाँलाई रोकेँ मैले। उहाँले ल मेरो उसमा सहमति हुन सकेन, ल उहाँलाई दिउँ, पुष्पजीलाई दिउँ भनेर भन्नुभयो। लास्ट आवरमा त्यो पनि मान्नु भएन, उहाँले आफै भन्नुभएको छ तपाईँ हिक्मतजीलाई मनाउनु, म तपाईँलाई छोड्छु, तपाईँलाई मैले सधैँ छोडेको हो भने छोडेकै छु नि भनेर भन्नु। बारम्बार धोका भयो मलाई।
तर पुष्पजीले पुष्कर राज ओझालाई अचानक वरिष्ठ उपाध्यक्षमा ल्याउनु नै सहमतिको बाधक हो भन्नेहरू छन् नि त, त्यो कुरा पनि म कहाँ आएको।
एकदम यो कुरा गलत भ्रमित कुराहरू हो यो।
तपाईँले कहिल्यै नसुनिएको नाम एकजना पात्रलाई अचानक काखी च्यापेर खास गरी काँधमै बोकेर हिँड्न थाल्नुभयो उद्योग वाणिज्य सङ्घमा नयाँ पात्रलाई यो स्थान दिनु भने सङ्घर्ष गरेको र ठुलो योगदान पुर्याएका साथीहरूलाई चाहिँ बाइकट गरियो भन्ने गुनासो त गरे नि उहाँहरूले।
त्यस्तो होइन, उहाँ एउटा व्यवसायमा सफल व्यवसायी हो, उहाँ एउटा क्यापेबल मान्छे हो, केही गर्न सक्ने भन्ने उहाँसँग क्षमता छ, विवेक छ। उहाँ सहमतिको बाधक हुन्छ, राम्रो मान्छे आउँदा सहमतिको बाधक हुन्छ। च्याम्बरलाई कोही बेला चेन्ज गर्छु, परिवर्तन गर्छु भन्ने मान्छे ल्याउँदाखेरि बाधक, कोही मान्छेले गलत मान्छे ल्यायो भने त्यो व्याख्या गर्नुहुन्छ। हिजोका दिनमा आइरहेको छ वरिष्ठ उपाध्यक्ष हिक्मतलाई ल्याएको होइन हामीले डाइरेक्ट।
तपाईँले किन ल्याउनु भयो त पुष्करजीलाई भन्नु न? अब तपाईँ कार्यकाल समाप्त भएपछि ह्यान्डओभर गर्नलाई ल्याउनु भएको हो कि वास्तवमै काम गर्ने त्यो क्षमता भयो?
आफ्नो त्यो क्यापेसिटी क्षमता बनाउनुहुन्छ भने मैले ह्यान्डओभर गर्नै पर्दैन नि। जस्तै म कोषाध्यक्ष एकैचोटि अध्यक्षमा जाँदैछु, अब बिचमा दुई दुईजना मैले वरिष्ठ उपाध्यक्षलाई समेत बसाएको छु, अर्को हाम्रो रुक्मणी म्याडमलाई बसाएको छु, उहाँहरूले छोड्नु भएको छ मेरो लागि। जो मान्छेको त्यहाँ आवश्यक हुन्छ, जसले काम गर्न सक्ने हो, जसले च्याम्बरलाई अगाडि बढाउन सक्ने हो, त्यो मान्छेको आवश्यक हो। भोलि उहाँलाई नआउने भन्ने कुरा के छ र? आउनु सक्नुहुन्छ।
तपाईँ टाइम दिनुहुन्छ संस्थालाई?
टाइम नदिनु सक्दैन भनेर म त्यहाँ मैले अध्यक्ष
चेक सिग्नेचर गर्न पनि तपाईँको घर पुग्नुपर्छ, अफिसै पुग्नुपर्छ भने गजराज पाण्डेजीले अस्ति मसँग रेडियोको अन्तर्वार्तामा भन्दै हुनुहुन्थ्यो।
हो, यो कुरा गजराजीले तपाईँ आफै भन्नु होला। उहाँ आफै म कहाँ चेक ल्याएर मेरो अफिसमा आउनु भएको छ, मेरो च्याम्बरमा म बसिरहेको ठाउँमा उहाँले आफै चेक ल्याएर इन्डो नेपाल फेयर देहरादुनमा लागिरहेको थियो, उहाँलाई हामीले टोलीको नेतृत्व गरेर पठाउन खोजिरहेको थियौँ, उहाँ आफै चेक ल्याएर आउनुभएको छ।
संस्थामा बोलाएको बेला बैठकमा पनि आउनुहुन्न भन्ने कुराहरू पनि गर्नुहुन्छ।
बैठकमा उहाँहरू आउनुभएको छ कि म आउनुभएको छ, अब महिनाहरू बस्ने मान्छे त्यो बुझे भइहाल्यो, तपाईँहरूले त माइन्डेर भइहाल्यो, को आएको छ बढी भनेर त्यो चेक गर्न सक्नुहुन्छ।
ओके, आदरणीय दर्शक महानुभावहरू, आजको यो विशेष कुराकानीमा हामी कुराकानी गरिरहेका छौँ कैलाली उद्योग वाणिज्य सङ्घको पर्सि हुन गइरहेको, खास गरी वैशाख 22 गते हुन गइरहेको 46औं साधारण सभा एवं नयाँ कार्य समितिको निर्वाचन हुँदैछ र यसका लागि अध्यक्ष पदका उम्मेद्वार वर्तमान कार्य समितिका कोषाध्यक्ष जो चाहिँ अध्यक्ष पदमा उम्मेद्वार हुनुहुन्छ, तीनवटा पूर्व अध्यक्षहरूको सहमत भनौँ उहाँहरूले चाहिँ उहाँलाई समर्थन गरेका छन्। त्यो समर्थनको आधारमा उम्मेदवारी दिनुभएका पुष्पराज कुँवर हाम्रो बिचमा हुनुहुन्छ। उहाँसँग कुराकानीलाई म एकैछिनमा जोड्छु। कार्यक्रममा यतिखेर छोटो कमर्सियल ब्रेकमा जान्छु। आदरणीय दर्शक महानुभावहरू, पुनः यहाँहरू सम्पूर्णलाई स्वागत छ। यो छोटो व्यापारिक विश्रामपछि कार्यक्रम विशेष कुराकानी यहाँहरू हेर्दै हुनुहुन्छ र आजको यो विशेष कुराकानीमा हामीसँग अतिथिको रूपमा हुनुहुन्छ कैलाली उद्योग वाणिज्य सङ्घको निर्वाचनमा अध्यक्ष पदमा उम्मेदवारी दिनुभएका एकजना उम्मेद्वार हुनुहुन्छ जो चाहिँ वर्तमान कार्य समितिका कोषाध्यक्ष र युवा सफल व्यवसायीको रूपमा पनि उहाँलाई हेरिएको छ। पुष्पराज कुँवर विकल्पको रूपमा हेरिएका पात्र आज हामीसँग हुनुहुन्छ। पुष्पराजजीलाई म पुनः welcome गर्छु। पुष्पजी, पुनः स्वागत छ। अब कुरा गरौँ कैलाली उद्योग वाणिज्य सङ्घलाई तपाईँ परिवर्तन गर्छु भनेर जसरी लाग्नु भएको छ, यो बिचमा कैलाली उद्योग वाणिज्य सङ्घले महोत्सव गर्नु बाहेक अन्य कुनै काम गरेन भन्ने व्यापारीहरूले तपाईँहरूलाई आरोप लगाएर 3 वर्षमा एकचोटि मात्र भोट माग्न गएका कुराहरू वर्तमान उम्मेद्वार द्वय या भनौँ सबै कार्य समितिका केही पदाधिकारी नयाँ बाहेक पुरानालाई आरोप लाग्दै आएको छ। यस्तो किन भयो होला? यो बिचमा नैराश्यता, खास गरी व्यापारीमा यो निराशता किन आयो?
यसमा कुरा के छ भने अब त्यो व्यवसायहरूले अब एउटा मेला मात्रै देखिराख्नु भएको छ, त्यो ठिकै कुरा हो, ठुलो मेला यहाँको ठुलो इभेन्ट थियो, नभएको भन्ने कुराहरू छैन। हिजोका दिनमा हामीले आइसियुको लागि पहल गऱ्यौँ, प्रदर्शनी स्थलको लागि पहल गरिरहेका छौँ, विपद व्यवस्थापनको लागि हामीले पहल गरिरहेका छौँ, यो शिवपुरी धामको लागि हामीले पैसा छुट्याएका छौँ, थुप्रो कामहरू भएको छन्। गेटा एयरपोर्टको स्तरोन्नतिको कुराहरू छ, गोरीफन्टा नाकाको कुराहरू छ, स्तरोन्नतिको कुराहरू छ। यसमा नभएको होइन, लागेको होइन। वास्तवमा अब हाम्रो जुन व्यापारीहरूलाई नर्भसता पैदा हुनको कारण एउटा कुरा हामीले के गर्नुपर्छ भनेको अबको दिनमा हामीसँग अभिभावकविहीन जस्तो भएको छ अहिले उद्योग वाणिज्य सङ्घ। उद्योग वाणिज्य सङ्घ एउटा व्यवसायहरूको साझा चौतारीको रूपमा हामीले लिन सक्छौँ। त्यसमा सबैलाई समेटेर हामीले अगाडि सकेपछि मात्रै व्यवसायहरूको हकहितको लागि हामी अगाडि बढ्न सक्छौँ। आज त्यो क्षमता मसँग छ। मैले जुन मेरो अभिभावकहरू हुनुहुन्छ उहाँहरूलाई सबै एक ठाउँमा ल्याएर व्यवसाय एकता र आर्थिक समृद्धि भन्ने मेरो मूल एजेन्डै त्यही हो। भोलिको दिनमा कोही शङ्करको मान्छे, कोही गोपीको मान्छे, कोही कर्णको मान्छे भन्ने यो तिक्तता व्यवसायमा नहोस्। व्यवसायहरू आज कमजोर हुनको कारणै त्यही हो।
भने फुटको यो जुन संस्कार छ यसलाई अन्त्य गरिन्छ, व्यापारीमा एकता ल्याउने काम तपाईँ गर्नुहुन्छ,
यसलाई अन्त्य गरिन्छ।
कसरी गर्नुहुन्छ? त्यो सूत्र तपाईँसँग छ पुष्पजी?
मसँग म केही हदसम्म सफल भएँ नि। हिजोको दिनमा जुन हाम्रो पूर्व अध्यक्ष कर्णजी एकातिर हुनुहुन्थ्यो, गोपी एकातिर हुनुहुन्थ्यो, दिनेश भण्डारी एकातिर हुनुहुन्थ्यो, हर सम्भव त त्यो त अहिले एक ठाउँमा आयो नि, भोलि शङ्करजीलाई पनि ल्याउनु पर्ने हुन्छ त्यो ठाउँमा। आज शङ्करजी छुट्नु भएको छ त्यो ठाउँमा, भोलि उहाँको पनि आवश्यक पर्छ।
तपाईँ अध्यक्ष बनेपछि पूर्व अध्यक्षहरूलाई एक ठाउँमा ल्याएर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ?
अवश्य पनि म सक्छु।
यस क्षेत्रका समृद्धिसँग जोडिएका, खास गरी प्रदेश सरकारलाई ध्यान आकर्षण गर्ने कुरा, केन्द्रीय सरकारलाई चाहिँ यस क्षेत्रका सम्भावना पहल गर्ने कुरा, त्यसका लागि पूर्व अध्यक्षलाई साथमा लिएर तपाईँ अगाडि बढ्ने त्यो क्षमता तपाईँसँग छ?
व्यवसायहरू तलदेखि माथिसम्म, खोकादेखि भन्नुभयो सटरदेखि उद्योगिक व्यवसायहरू सबलाई समेटेर र उहाँहरूलाई अभिभावकहरूलाई पनि सँगै राखेर, पूर्व अध्यक्षहरूलाई सँगै राखेर म यहाँको अब जस्तै सङ्घीय सरकार, स्थानीय सरकार, प्रदेश सरकार सबै अब एउटा यो यसलाई व्यवसायहरूको एउटा सरकारसँग एउटा सल्लाहकारको भूमिका निभाउने म प्रयत्न गर्नेछु।
तर विपक्षीले तपाईँलाई खास गरी साना व्यापारीको व्यापारी भन्दा नि ठुला व्यापारीको टाउका मात्र हो पुष्पजी भने पनि छन्, हामीसँग अबुजीले अस्ति भन्दै हुन्थ्यो।
अब अबुजीले खै कहाँ देख्नुभयो, मसँग मेरो व्यवसाय साना व्यवसाय, किराना व्यवसाय हुनुहुन्छ, रेडिमेड व्यवसाय हुनुहुन्छ, कपडा व्यवसाय हुनुहुन्छ, हार्डवेयर व्यवसाय हुनुहुन्छ, निर्माण व्यवसाय छन्। एउटा समावेशी प्यानल बनाएर ल्याएको छु मैले।
ठुला व्यापारी हुन्, कारमा हिँड्छन्, हामी बाइकमा तुरुन्त एक कल गरे पनि पुग्छौँ नवराजी, उहाँहरू त गाडीभित्रैबाट हात हल्लाउनुहुन्छ, कालो सिसाबाट चिन्दैनन् व्यापारीले उहाँलाई भन्दै हुन्थ्यो।
त्यो कुरा हिजोका दिनमा अब उहाँले बुझ्नुपर्ने कुरा हो। म हिजोका दिनमा साइकल चढेँ, मोटरसाइकल चढेँ, गाडी चढेँ, भोलि पुगेपछि अरू कुरा चढिएला। म एकैचोटि माथिबाट तल आएको मान्छे, तलबाट माथि गएको, त्यो कुरा उहाँहरूले बुझ्नुपर्छ। त्यो भनेको हार मनुष्यको उपहास हो उहाँहरूको। अहिले चुनावी टाइममा आएर त्यस्तो कुरा गर्नु भनेको आरोप प्रत्यारोप गर्नु भनेको त्यो स्वस्थ प्रतिस्पर्धा गर्न सक्नुपर्छ मान्छेले। हामी स्वस्थ प्रतिस्पर्धामा विश्वास गर्छौँ हामी।
तपाईँको एजेन्डा के छन् अलिकति जनतालाई, खास गरी उद्योगिक व्यापारीलाई सुनाइदिन्न, किनभने तपाईँ जाँदै हुनुहुन्छ, आशा अपेक्षा धेरै बोकेका छन् व्यापारीहरूले, के के न होला। उद्योग वाणिज्य सङ्घ त अब एउटा प्रतिस्पर्धामा त गइसक्यो, अहिलेसम्मका कार्यकालहरू विगतमा के कस्ता भए त्यो एउटा पाटो होला। तपाईँ युवा हुनुहुन्छ, सफल व्यवसायिकको रूपमा पनि हुनुहुन्छ, राज्यलाई कर तिर्ने कुरामा तपाईँको नाम छ, दुई पटक तपाईँ भनौँ न एउटा अवार्डेड हुनुभएको छ, सम्मानित हुनुभएको छ। यो परिस्थितिमा उद्योग वाणिज्य सङ्घलाई तपाईँ आफू जसरी सम्मानित हुनुभएको छ आफ्नो संस्थालाई लिएर, त्यो संस्थाको हाइट अनुसार उद्योग वाणिज्य सङ्घलाई लग्न निम्ति खास गरी व्यापारीका लागि के एजेन्डा बनाउनु भएको छ तपाईँ?
अवश्य पनि हामी व्यवसायहरूलाई आजको दिनमा उद्योग वाणिज्य सङ्घले जुन अब हामी जहाँ जहाँ पनि गइरहेको हुन्छौँ, 3 वर्ष हुँदा तपाईँहरू भोट माग्न मात्रै आउने, हामीले यो कुरा जम्मै बुझेको छौँ। व्यवसायहरूलाई हामी सुरुमा हाम्रो कार्य समितिले के गर्छ भनेपछि डोर टु डोर गएर हामी व्यवसायहरूका समस्याहरू के हुन्, तपाईँहरू समस्या बताउनुहोस्, त्यो हामी समाधान गर्छौँ भनेर हामी विभिन्न जिल्लाभरिमा रहेका बजार क्षेत्रहरू छन्, हामी त्यहाँ भिजिट गर्छौँ र मन्थली हामी मासिक मिटिङ राख्छौँ व्यवसायहरूको, उहाँहरूका समस्याहरू के हुन्, उहाँहरूलाई व्यवसायहरूलाई स्वतः जुन आजको दिनमा जुन उद्योग वाणिज्य सङ्घको गरिमा घट्दै गएको अवस्था छ, उद्योग वाणिज्य सङ्घ के गर्न भन्ने उहाँहरूको छ, उहाँहरूलाई स्वतः स्फूर्त रूपमा उद्योग वाणिज्य सङ्घ हामीलाई चाहिन्छ भन्ने हामी विश्वास दिलाउँछौँ। अब सबभन्दा पहिला बजारमा फोहोर मैलाका समस्याहरू छन्, लाइटहरूको समस्या छ, सानो सानो कुराहरू जुन ट्याक्सको कुराहरू छ, ट्याक्सको कुरामा ठाउँ ठाउँमा बजार व्यवस्थानसम्म हामी ट्रेनिङहरू दिने कुराहरूमा हामी पहल गर्छौँ। व्यवसायहरूलाई व्यवसाय कसरी बनाउने भन्नेतिर त्यतातिर लाग्छौँ हामी। यस्तो यस्तो कुराहरू हामी सानो सानो कुराबाट हामी सुरु गर्छौँ कामहरू। जस्तै
अब धनगढी बजारसँग जोडिएको खास गरी सुदूरपश्चिमको नाका, प्रदेश नम्बर 7सँगको यो नाकालाई पहल गर्ने कुरा विगत सरकारले जोइन्ट एग्रिमेन्टमा हेर्ने हो भने जोइन्ट स्टेटमेन्टमा 33 नम्बर बुँदामा पऱ्यो, तपाईँहरूकै कार्यकाल या भनौँ शङ्करजी हुनुहुन्थ्यो, तपाईँ आफै जानुभएको थियो होला। अहिले फेरि नाका यो बन्द हुन्छ कि भन्ने कुराहरू छन्, यसका लागि पनि पहल गर्नुहुन्छ तपाईँ?
यसका लागि हामी प्रदेश सरकार, केन्द्र सरकारसम्म हामी हाम्रो एजेन्डामै छ, यो पहिलो एजेन्डामै छ, हामी यसलाई जोरदारसँग पहल गर्छौँ। सबै व्यवसायलाई समेटेर यहाँको सबै सेक्टरहरू विभिन्न निकायहरूसँग बसेर हामी सर्वप्रथम जोरदार माग हामी स्तर उत्तोलनको लागि गर्छौँ। हामी
तपाईँ सुदूरपश्चिमको ठुलो व्यापारीको रूपमा चिनिनुहुन्छ पुष्पजी, यस क्षेत्रमा खुलेका रेडियन्ट ग्यास पछिल्लो समय बन्द हुने कुराहरू पनि आएको छ, खास गरी स्थानान्तरण गर्ने कुरा, नयाँ उद्योगहरू नखोलिरहेको अवस्था छ। त्यस्तोका लागि पनि तपाईँहरूले प्रदेश सरकार, केन्द्र सरकारलाई पनि पहल कदमी गर्ने र बाह्य तथा आन्तरिक लगानी भित्राएर यस क्षेत्रलाई चाहिँ औद्योगिक क्षेत्रको रूपमा विकास गर्नेतिर यहाँको ध्यान जान्छ भोलि?
अवश्य पनि हामी औद्योगिक क्षेत्रको लागि पहल गर्छौँ, सेचको लागि पहल गर्छौँ। यो कुराहरू जुन अब पलायन गर्ने कुराहरू अब हिजोका दिनमा उहाँहरूको एग्रिमेन्ट के छ, सहमति के छ, त्यो हेरेर समझदारी गर्नेतिर लाग्नुपर्ने हुन्छ।
कोल्ड स्टोरको अभाव छ, यसका लागि के हुन्छ तपाईँहरूको पहल?
यसको लागि हामी पहल गर्छौँ। हामी कोल्ड स्टोरको लागि हामी लागिरहेको छौँ। राज्यले यसमा सब्सिडी दिनुपर्ने हुन्छ, केही केही टाइमको लागि सब्सिडीहरू दिनुपर्ने हुन्छ। हामी पहल गर्छौँ कोल्ड स्टोरको लागि पनि
तपाईँ जितेर गएपछि त्यसको लागि पनि पहल गर्नु।
अवश्य पनि हो।
एउटा एजेन्डा तपाईँहरूले पछिल्लो समय राख्नु भएको छ र बडो चर्चामा पनि छ, अदालतमा विचाराधीन मुद्दा पनि हो यो। यो फर्जी मत बनाउने भन्ने कुराहरू जो आए, खास गरी व्यापारी र गैर व्यापारीका कुराहरू आए, यो के हो पुष्पजी? आरोप तपाईँप्रति पनि लागेको छ, अबुजीले भन्दै हुनुहुन्थ्यो चेकका कुरा पनि गर्दै हुनुहुन्थ्यो, कसले गरायो ओपनली आउनु त च्यालेन्ज गरौँ होइन, सकिन्छ भने साधारण सभाबाटै क्यान्सल गरौँ भन्ने जस्ता कुराहरू पनि थिए। खैर त्यो विधानसम्म तपाईँहरू टेक्नु भएको छ छैन, त्यो एउटा पार्ट होला, तर यसले संस्थालाई कता लग्दैछ भन्ने कुरा आयो कि जनतामा।
यसमा यो फर्जी मत हुँदा पनि अब जुन गैर व्यवसायी भनेर भनिएको छ, यो व्यक्तिगत रूपमा मैले आफूले बनाएको छैन। कसैले बनायो होला, म ल पुष्प मेरो सपोर्टको मान्छेले ल पुष्पले चुनाव लड्दैछ, ल उसलाई ल यार हामीले सहयोग गर्नुपर्छ, बनाउनुपर्छ भनेर व्यवसायहरू दर्ता गरायो होला, त्यो आफ्नो ठाउँमा छ। त्यो आरोप लगाउने कुराहरू तपाईँले बुझ्यो हुन्छ, कति महिना अगाडि उहाँहरूले बनाउनु भएको छ, त्यो कुरा त जगजाहेरै छ नि, त्यहाँ हेरेर कडेर थाहा हुन्छ कसले पहिला बनाएको छ भन्ने कुराहरू। मैले आफूले व्यक्तिगत हिसाबमा त्यस्तो केही पनि बनाएको छैन।
तर यति धेरै व्यापारी बने कसरी त भन्ने आयो कि एउटै वडाबाट 20-20 वटा, 15-15 वटा।
बनाउने मान्छेलाई सोध्नु पऱ्यो, मेरो न 20वटा भएको छ, न 15वटा भएको छ, न 5वटा भएको छ, न एउटा भएको छ।
रूपेशजीले बनाउनु भयो कि पुष्पजीले बनाउनु भयो?
त्यो बनाउने मान्छेलाई सोध्नु पऱ्यो कसले
कसले बनायो त?
त्यो बनाउने मान्छेलाई सोध्नु पऱ्यो। मलाई त्यो कुरा मैले आफूले बनाएको छैन। र चेकको कुरा गर्नुहुन्छ, त्यहाँ व्यक्तिगत चेक कसो काटेको छ के छ त्यो पनि तपाईँहरूले केलायो हुन्छ, मेरो चेक छँदै छैन त्यहाँ।
अब पुष्पजी तपाईँ चुनावी मैदानमा हुनुहुन्छ, तपाईँको प्यानल छ, प्यानल कस्तो बनाएको छ? किनभने उहाँहरूले हाम्रो समावेशी प्यानल हो, हामी सबैलाई समावेश गरेर गएको छौँ भन्नुभएको छ।
उहाँले समावेशी प्यानल भन्नुभयो, समावेशी कुन आधार कुन अर्थमा समावेशी प्यानल भन्नुहुन्छ? एकजना दलित छैन, एकजना महिला छैन, त्यस्तो समावेशी प्यानल हुन्छ? मैले सबै सेक्टरबाट, मारवाडी सेक्टरबाट, हाम्रो टोटल जहाँ जुन जुन सेक्टरबाट हो, जनजाति सेक्टरबाट, दलित, महिला, समावेशी प्यानल त हाम्रो बकाइदा देखिराख्नु भएको छ नि, त्यो पिक्चर क्लियर छ त। उहाँहरूको समावेशी प्यानल कसरी भयो त? एकजना महिला नहट्न सक्ने समावेशी प्यानल हुन्छ?
भने समावेशी प्यानल उहाँहरूको होइन,
हाम्रो समावेशी प्यानल
तर उहाँहरूले त हामी समावेशी प्यानल हो, हाम्रो प्यानललाई जिताउनुहोस् भनेर भनिरहनु भएको छ।
कसरी भन्नुभएको छ त्यो देखिराख्नु भएको छ। समावेशी प्यानल खै एकजना महिला नअट्ने ठाउँमा समावेशी प्यानल हुन्छ।
अब अन्त्यमा छु म पुष्पजी, तपाईँ चुनावी मैदानमा हुनुहुन्छ, प्यानलका कुरा पनि गऱ्यौँ हामीले, धेरै कुराहरू गऱ्यौँ। अन्त्यमा तपाईँको जित्ने आधार के छ? अब उहाँहरूले भन्दै हुनुहुन्छ हाम्रो जित्ने आधार छ, खास गरी अछामी समाजलाई डिबेट गरेको आरोपहरू तपाईँ दुवैजनामा लागेको छ। भोलि जित हार आफ्नो ठाउँमा छ, तर समाज डिभाइड गर्ने कुरा, डिबेट गर्ने कुरा यो राम्रो भएन है, उहाँहरूले गलत गर्नुभयो, अछामी अछामी बिचमा फुट ल्याउने काम चाहिँ कुन तत्त्वले गर्यो भनेर यो गुनासो चाहिँ अछामी समाजले मलाई गरेका छन्। पुष्पजी, अन्त्यमा तपाईँको जित्ने आधार के हो?
यो कुरा यो अछामी अछामीलाई फुट ल्याउने कुराहरू यसमा म सहमत छैन। मैले त फुट्ने कुराहरू त मैले मेरो हातबाट हुँदै भएको छैन, म त जुटाउँदैछु। अछामी अछामी भन्नु भएन, यहाँ त सबै सबै भेगको मान्छे छन्, पूर्वको छन्, पश्चिमको छन्, थारू छन्, जनजाति छन्, सबै अब हाम्रो पहाडी जिल्लाको मान्छे छन्, सबलाई समेटेर अगाडि बढिरहेको छु म। मैले कसरी फुट ल्याउँछु? त्यो त मैले प्यानलले देखिसक्नु भएको छ नि तपाईँले।
त्यो आरोप गलत हो त्यसो भए?
स्योर गलत छ।
तर भाइ भाइमा फुट आयो भन्ने कुराहरू पनि छ नि त बाहिर।
छैन, त्यस्तो केही पनि छैन गलत। मैले चाहिँ त्यो फुट ल्याउने काम गरेको छैन, त्यो उहाँहरूले नै गर्नुभएको छ।
यो चुनावसम्म मात्रै हो कि चुनावपछि पनि तिक्तता रहिरहन्छ पुष्पजी?
तिक्तता केही न, उहाँलाई म एउटा कुरा के छ भनेपछि जो म त्यो ठाउँमा पुगेपछि उहाँलाई पनि समेटेर अगाडि बढ्छु,
उहाँलाई पनि सँगसँगै लिएर हिँड्नु।
सँगसँगै लिएर अगाडि बढ्छु।
पुष्पजीको जित्ने आधार के हो? पूर्व तीनवटा अध्यक्ष नै जित्ने आधार हो या अन्य कुनै व्यवसायको बिचमा तपाईँको आफ्नै छाप छ?
होइन, अब एउटा कुरा यस्तो छ, मेरो तिनवटा अध्यक्षहरू आफ्नो ठाउँमा छ, तिनवटा उपाध्यक्षहरू छन्, सबैले मलाई सपोर्ट गरिराख्नु भएको छ र व्यवसायहरूको सबै मैले व्यवसाय सेक्टर समातेको छु। ओमप्रकाश अग्रवालजीको छोरा वरिष्ठ उद्योगपति ओमप्रकाश अग्रवाल छोरा हुनुहुन्छ, मनोजजी हुनुहुन्छ, किराना व्यवसायीबाट हुनुहुन्छ, सुनचाँदी व्यवसायबाट हुनुहुन्छ, होलसेल रेडिमेड व्यवसायबाट हुनुहुन्छ, कपडा व्यवसायहरूबाट हुनुहुन्छ, निर्माण व्यवसायबाट हुनुहुन्छ। एउटा प्यानल मैले त्यस्तो खालको बनाएको छु, सबै सेक्टरलाई समेटेर बनाएको छु, सबै भेग समेटेर बनाएको छु। त्यो नै मेरो जित्ने आधार हो आजको दिन।
कति मतले जित्नु होला जस्तो लागिरहेछ?
म जित्छु, मेरो डिफ्रेन्स थुप्रो डिफ्रेन्सले म जित्छु, म अत्यधिक बहुमतले जित्छु।
अत्यधिक मतले कि?
म
अन्त्यमा के भन्न चाहनुहुन्छ उद्योगी व्यापारी र यतिखेर टेलिभिजन हेरिरहेका आम दर्शक श्रोता, त्यसै गरी उद्योगी व्यापारी तपाईँका भोटर्सलाई?
उद्योगिक व्यवसायहरूलाई म के भन्न चाहन्छु भनेपछि अब आउँदै गरेको 22 गतिको चुनावमा व्यवसायहरूले पुष्प कुँवरको प्यानललाई, समावेशी प्यानललाई केही गर्छु भन्ने एउटा लिएको पुष्प कुँवरको प्यानललाई अत्याधिक बहुमतले जिताइदिनु हुन म उहाँहरूलाई आग्रह गर्न चाहन्छु।
हस्, यहाँलाई पनि अग्रिम शुभकामना छ पुष्पजी, जित्नुहोस्। यो जुन चुनावी मैदानमा हुनुहुन्छ, नयाँ कार्य समितिका लागि तपाईँ उम्मेदवार हुनुभएको छ, अध्यक्षमा जानुहोस्, उद्योग वाणिज्य सङ्घको साख बचाउनुहोस्, उद्योग वाणिज्य सङ्घलाई नयाँ उचाइमा पुर्याउनुहोस् र प्रदेश नम्बर 7 को विकाससँग जोडिएका मुद्दामा हातेमालो गर्दै जानुहोस्, हाम्रो शुभकामना छ।
हस्, धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, आजको यो विशेष कुराकानीमा हामीसँग अतिथिको रूपमा स्टुडियोमा हुनुहुन्थ्यो कैलाली उद्योग वाणिज्य सङ्घको पर्सि हुन गइरहेको, खास गरी वैशाख 22 गते हुन गइरहेको 46औं साधारण सभा एवं नयाँ कार्य समितिका लागि निर्वाचन हुँदैछ र वर्तमान कार्य समितिका कोषाध्यक्ष, तीनवटा पूर्व अध्यक्ष र तीनवटा पूर्व उपाध्यक्षको समर्थनमा चाहिँ चुनावी मैदानमा होमिनुभएका युवा सफल व्यवसायको रूपमा चिरपरिचित नाम बडी मालिका मार्केटिङ र त्यसै गरी होटल फ्लोराका सञ्चालक हामीसँग हुनुहुन्थ्यो उम्मेद्वार, अध्यक्ष पदका उम्मेद्वार पुष्पराज कुँवर हुनुहुन्थ्यो। उहाँसँग यो विशेष कुराकानीसँगै आजको प्रस्तुतिबाट इन्टायर क्यामेरा टिमसँगै म पनि बिदा माग्छु। हवस् त, नमस्कार।